रामजीको प्रश्न थियो, उहाँको त्यो प्रश्नलाई अलिकति हामी गरौँ। अब आस्तिक राम्रो कि नास्तिक राम्रो भन्ने उहाँको प्रश्न छ, कुन चाहिँ ठिक होला भनेर उहाँले सोध्नु। अब हामीले हाम्रो दृष्टिले, हाम्रो मनले, हाम्रो विचारले यदि यो कुरा झट्ट हामीले सुन्यौँ भने हामी कहिले पनि नास्तिक राम्रो भन्दैनौँ, हामीले जहिले पनि आस्तिक राम्रो भन्छौँ। स्वाभाविक रूपमा हामीले आस्तिक राम्रो भन्छौँ। किन भन्दाखेरि आस्तिकले भगवानको, ईश्वरलाई मान्छ, भगवानलाई मान्छ, यो समष्टिमा हामीभन्दा माथि कोही छ भनेर मान्छ, त्यो व्यक्तिलाई आस्तिक भनियो। तर आस्तिक हामीले बुझेको जुन आस्तिक छ हैन, एक प्रकारको गहिरो आस्था राखेको व्यक्ति हो हैन, धर्मप्रति, भगवानप्रति, यो इष्टप्रति, यो हामीभन्दा पनि माथि केही डिभिनिटी छ, केही ऊर्जा छ, केही डिभाइन शक्ति छ भनेर मानेको त्यो व्यक्तिलाई चाहिँ आस्तिक भन्छ। तर नास्तिकले के भन्यो भने, नास्तिकले चाहिँ मैले आजसम्म भगवान देखेको छैन, आजसम्म मैले कहिले नदेखेको भगवान, मैले काहीँ कतै नभेटेको भगवान कसरी मान्ने, म मान्दिनँ। नास्तिकको भनाइ यही हो, मैले नदेखेको कुरा, मैले नभेटेको कुरा, मैले नथाहा पाएको कुरा म कसरी मान्न सक्छु, म मान्दिनँ। जुन दिन देख्छु त्यो दिन चाहिँ मान्छु भनेको नास्तिकले जीवनमा कहिले पनि मान्दै मान्दिनँ भनेको होइन है। नास्तिकले जीवनमा म कहिले भगवान मान्दिनँ, कहिले पनि हामीभन्दा माथि त्यो डिभिनिटी छ, कुनै डिभाइन ऊर्जा शक्ति छ, एनर्जी छ भनेर उसले मान्दै मान्दिनँ भनेको होइन। उसले चाहिँ जुन दिन थाहा पाउँछु त्यो दिनदेखि मान्छु, जुन दिन देख्छु त्यो दिनबाट मान्छु होइन। अब यहाँनिर तपाईँ अझ कम्पेरिजन गर्नुहुन्छ भने आस्तिकले आजसम्म कहिले देखेको छैन भगवान, आस्तिकलाई काहीँ कतैबाट उसलाई भगवानको केही झल्को पनि नहुन सक्छ, तर पनि उसले भगवान मानेको होइन, मानेको छ। यसको मतलब के हो? आस्तिकको तुलनामा नास्तिक कयौँ गुणा ऊ सत्य छ, यथार्थवादी छ होइन। वास्तवमा ऊ झुटो छैन, आफूलाई पनि उसले कहीँ कतै आस्तिक बनाउनको लागि, आस्तिक हुनको लागि कति कुराहरूले, विभिन्न कुराहरूले ऊ प्रेरित भएर होइन, विभिन्न कुराहरूबाट प्रेरित भएर त्यो व्यक्ति आस्तिक भएको हुन सक्छ। नास्तिक बस आफूमा विश्वास राख्ने, स्वयंमाथि भरोसा राख्ने, अरूमाथि भरोसा छैन। जसरी भगवान गौतम बुद्धले भन्नुभएको छ नि, मैले तिमीलाई भगवान हुनुहुन्छ हुनुहुन्न भनेर मैले भनेको तिमीलाई दुई कौडीको कुनै पनि काम लाग्दैन। किनभने भगवान हुनुहुन्छ भन्यो भने पनि त्यो मेरो अनुभव हो, हुनुहुन्न भन्यो भने पनि त्यो मेरो अनुभव। यो दुइटै तिमीले सुनेर, तिमीले थाहा पाएर तिमीलाई के काम लाग्छ? त्यसकारण नास्तिकको तुलनामा आस्तिकले कयौँ कयौँ गुणा बढी आफूले आफूलाई अलिकति बेइमानी गरिरहेको हुन सक्छ। किनभने आस्तिक डरको कारणले आस्तिक छ, उसलाई भित्र गहिरो डर छ, मृत्युको भयको कारण सम्भव यही नै हो मूल डर भनेको। र आस्तिक हुँदैमा तपाईँलाई लाग्छ भगवानको म गहिरो एकदम घनिष्ठ अथवा भगवानप्रति खुब, भगवानको अथवा ओम गुरुको खुब प्रिय पात्र हुन्छु भन्ने तपाईँलाई लाग्न सक्छ। आस्तिक हुँदैमा मैले आस्तिक भइदिएर मेरो भगवानलाई के फाइदा हुन्छ? मैले आस्तिक भइदिएर ओम गुरुलाई चाहिँ के फाइदा हुन्छ? होइन, उहाँलाई फाइदा हुन्छ केही? केही पनि हुँदैन। मेरो आस्थाको कुरो म स्वयं होइन, त्यसलाई मेरो दृष्टिको कुरा हो, मेरो भोगाइको कुरा हो। त्यसकारण यहाँ कयौँ गुणा बेइमानी आस्तिकले गर्दछ।
त्यसकारण आस्तिक र नास्तिकलाई सरस्वती हेर्ने हो भने आस्तिक मन्दिर गइरहेको छ, त्यो पनि डरको कारणले। आस्तिक मन्दिरसम्म पनि भय बोकेर गइरहेको छ। जहाँ भय हुन्छ त्यहाँ कहिले श्रद्धा हुँदैन, जहाँ भय हुन्छ त्यहाँ कहिले प्रेम हुँदैन, जहाँ भय हुन्छ त्यहाँ कहिले भक्ति हुँदैन। त्यसकारण यहाँ आस्तिकको तुलनामा नास्तिक कयौँ गुणा ठिक हुन सक्छ। त्यसकारण कृपाको कुरा गर्नुहुन्छ भने आस्तिकको तुलनामा नास्तिकको जीवनमा बहुत बढी कृपा हुन सक्छ। हामीले आस्था देखाउँदैमा गुरु कृपा, आस्था हुँदैमा आस्तिक बन्दैमा हाम्रो जीवन ईश्वर कृपा यस्तो हुँदैन। किनभने ईश्वरले तपाईँको हृदय पढ्छ, ईश्वरले तपाईँको हृदय बुझ्छ। तपाईँ आफ्नो हृदयले तपाईँले जुन भावमा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, त्यसलाई परिवर्तन गर्नै सक्नुहुन्छ। मैले जति मलाई जान्दछु नि, त्योभन्दा पनि एकदमै असाध्यै बेहतर भनौँ न, त्योभन्दा बेटर के मलाई उसले जान्दछ। अब यसको मतलब हामी आस्था नै नगर्ने हो त, अथवा आस्तिकै नबन्ने हो त, धर्मप्रति कुनै पनि झुकाव नहुने हो त, नराख्ने हो त, हैन? तर एउटा ख्याल तपाईँले राख्नु सक्नुहुन्छ कि ओम गुरु अथवा ओम भगवान, ओम गुरु, जुन दिन तिमीलाई देख्छु, हैन, जुन दिन तिमीलाई पाउनेछु, जुन दिन तिमीलाई मैले भेट्नेछु, त्यो दिन मैले अब कुनै पनि मान्न जरुरत छैन, कुनै पनि मान्न जरुरतै छैन। अब मानिरहनु पर्छ र? जस्तो श्यामजीलाई मैले जबसम्म देख्दिनँ, हैन, जबसम्म मैले देखा हुँदिनँ, तबसम्म कसैले श्यामजी भन्ने एकजना व्यक्ति हुनुहुन्छ भनेर कसैले भन्दैन। तर जुन दिन देखिसकेपछि अब फेरि श्यामजी भन्ने कोही व्यक्ति हुनुहुन्छ भनेर मलाई भन्नुपर्छ, त्यसको कुनै पनि जरुरत छैन। त्यसकारण जुन दिन मैले भगवानको अनुभव गर्छु, मैले भगवानलाई अथवा त्यो समष्टिलाई, हैन, कसैले अब विभिन्न हामीभन्दा माथि केही ऊर्जा, त्यो विशिष्ट ऊर्जाहरू छन् भन्ने, विशिष्ट हैन ऊर्जा शक्तिहरू छ भन्ने चाहिँ सबैले नै विभिन्न सम्प्रदायमा विभिन्न धर्ममा त्यसरी मानेको छ। तर मूल कुरा के हो भने एकदमै गहिरो तहमा हामीले जहाँ गयौँ भने, हेऱ्यौँ भने आस्तिकको तुलनामा नास्तिक कयौँ गुणा सही छ, ठिक छ, कयौँ गुणा ठिक छ। किनभने उसले कुनै पनि बेइमानी गरेको छैन, उसले डरको कारणले भगवान मानेको छैन। नास्तिकको मतलब म भगवान मान्दै मान्दिनँ भने पनि होइन, हाम्रो बुझाइको छ भगवानै छैनन् भने उसले जुन दिन मैले भगवान देख्छु त्यो दिन भगवान मान्छु, नदेखेसम्म त मैले कसरी मान्ने? तिमीले देख्यौ होला, ठिक छ, तिम्रो कुरा हो, तर मैले जबसम्म देख्दिनँ म स्वयंले मान्न तयार छैन, हैन, यो भाव हो। त्यसकारण अलिकति हामी गहिरेर जाउँ यसको जीवनमा। आस्तिक मात्र बन्नु हाम्रो मूल लक्ष्य होइन, हामी त्यहाँसम्म पुग्नु नै छैन, त्यहाँभन्दा पनि धेरै टाढा छ पुग्नुपर्ने हाम्रो गन्तव्य। मैले केवल त त्यो समष्टि, त्यो सारा ब्रह्माण्डमा फैलिएको जुन विशेष त्यो फैलिएको जुन त्यो सागर छ, त्यो विराट ऊर्जा छ, हैन, त्यो अन्तिम ओम, त्यो गुरु तत्त्व छ, उसैलाई जान्नु छ। त्यसकारण जुन दिन मैले जाने त्यो दिन म त्यो आस्तिक नास्तिक दुइटैबाट मुक्त हुन्छु। यो पनि सानो कुरा हो कि, यो पनि एकदमै सामान्य कुरा हो, त्यो पनि छुट्छ है। योभन्दा पनि गहिरो माथिको तह, जस्तो यो हिन्दू, मुस्लिम, क्रिस्चियन, यो सबै छुट्छ। तपाईँ हिन्दू भएर बस्नै सक्नु। जब तपाईँको जीवनमा असली ओम गुरुको अनुभव हुनेछ त्यो दिनबाट, हैन, त्यो दिनबाट तपाईँ एउटा धर्ममा बाँधेर बस्नै सक्नु। त्यसकारण हामी हेर्ने हो भने सरस्वती हामी यसलाई गहिरेर बुझ्ने हो भने आस्तिकको तुलनामा नास्तिक कयौँ गुणा बढी सही छ। किनभने उसले काहीँ कतै झुटो आश छैन, त्यहाँ कुनै पनि अपेक्षा छैन, हो होला भन्ने कुनै पनि ख्याल छैन, हैन, र कुनै पनि भय छैन। र जीवनमा अलिकति सजिलो हुन सक्छ बरु नास्तिकलाई त्यहाँसम्म पुग्नलाई, ईश्वर अनुभव गर्न अलिक सजिलो हुन्छ। आस्तिकले त विभिन्न मान्यता, विभिन्न धारणा, विभिन्न किसिमका साम्प्रदायिक मान्यता हुन सक्छ, पारिवारिक मान्यता, सामाजिक मान्यताहरू, धारणाहरू बोकेको हुन सक्छ। हुँदा हुँदा विभिन्न आध्यात्मिक मान्यताहरू पनि बनाएको छ। त्यसले गर्दा आस्तिकलाई करिब करिब ईश्वरको दर्शन पाउन अलि मुस्किल छ। भनेको हामी त्यति धेरै आस्तिक भएर हामी ईश्वरको अनुभव गर्छौँ भन्ने यो भ्रम चाहिँ पूर्णतया पूर्ण असत्य हो, हैन। आस्तिक भएर मात्र म ईश्वरको करिबी हुन्छु भन्ने कुरा यो ठुलो भ्रम हो। यहाँ त कस्तो हुन्छ भने मैले श्रद्धा राखेँ, मैले भगवानलाई माने, पक्कै पनि म भगवानको विशिष्ट होला। मैले गुरुलाई माने, पक्कै पनि म गुरुको विशिष्ट एकदम गहिरो नजदिकमा होला, हैन। यो त भ्रम हो। यदि तपाईँ सच्चा श्रद्धामा हुनुहुन्छ, सच्चा प्रेममा हुनुहुन्छ, सच्चा भक्तिमा हुनुहुन्छ, तपाईँ नै साक्षात् तपाईँ त्यो ईश्वरको अनुभव, त्यो गुरुको अनुभव, ओम गुरुको अनुभव गर्नुहुन्छ, है। त्यो अनुभूतिमा हुनुहुन्छ तपाईँ। त्यसमा फरक अनुभव हामीले अलग्गै किसिमको कुनै विशिष्टता छैन, किनभने त्यो मनुष्यले मात्र निर्माण गर्न सक्छ। यो मनुष्यले मेरो करिबी, उसको करिबी, हैन, मलाई कसैले प्रेम गर्छ, उसले त सारा अस्तित्वलाई नै प्रेम गर्छ। जो नास्तिक छ उसलाई तपाईँलाई लाग्छ ऊ 70 वर्ष मर्नुपर्ने, 80 वर्ष मर्नुपर्ने, ऊ 40मा जान्छ, हैन? पक्कै पनि यस्तो भएन, यो सम्भावनै छैन। नास्तिक भएर ईश्वरले उसलाई प्रेम नगर्ने हुन्छ, नास्तिक भएर ईश्वरको कृपा नपाउने हुन्छ, हुँदैन नि। उसले बराबरी प्रेम गर्छ कि सबैलाई, किनभने समस्त समष्टिलाई नै उसले प्रेम गर्छ, जसको कारणले हामीले यो कुरा छ। यहाँ कसैले कसैलाई विभिन्न आक्षेप, विभिन्न मान्यता, विभिन्न धारणा जे जे भने त्योबाट सबै माथि उठ्नुपर्छ, अनि मात्र आध्यात्मिक हुन्छ। यहाँ त आध्यात्मिक व्यक्तिहरू पनि मान्यता बोकेर बसेका छन् कि मेरो आध्यात्मिक, मेरो जुन आध्यात्मिक गन्तव्य छ योभन्दा बाहिर कतै जान हुँदैन, हामीले योभन्दा अरू कुनै पनि मूल्य मान्यता, कुनै धारणा बोक्नु पनि हुँदैन। निश्चिन्त भएर केही न केही एउटा मान्यता छोडेर अर्को फेरि मान्यतै बोक्नुपर्छ, एउटा धारणा छोडेर अर्को धारणै बोक्नुपर्छ भने त्यो कसरी आयो? यहाँ त सबै यो जुन जालो छ, यो जालो नै चिर्न जरुरी छ। यसबाट आइसकेपछि त्यो व्यक्ति आमाको गर्भबाट जस्तो आउँथ्यो नि, होइन, आमाको गर्भबाट भर्खरै आउँदाखेरि केही पनि मान्यता, कुनै पनि धारणा, त्यस्तै हुन जरुरी छ। र यो सबै आज हामीले यो कुराहरू बुझ्यौँ भने हामी कहिले पनि जीवनमा दुःखी हुँदैनौँ, जीवनमा खुसी, आनन्दित र कुनै पनि अनपेक्षित जस्तो अपेक्षाहरू, विभिन्न अपेक्षाहरू हामीले जम्मा गर्न जरुरत छैन। त्यसकारण आस्तिक भन्दा कैयौँ गुणा नास्तिक सही हुन सक्छ, हुन्छ। यसको लागि चाहिँ तपाईँ आजबाट नास्तिक बन्न सुरु गर्नुहोस् भने, किनभने तपाईँ वास्तवमा आस्तिक पनि छोडिदिनुहोस् भनेको, त्यसलाई पनि नसमाउनुहोस् भनेको, होइन। त्यहीँ पनि अल्मलिएर धेरैजना व्यक्तिहरू रुमलिरहनु भएको छ। त्यसकारण कुनै पनि कुराहरूले तपाईँलाई रोक्यो भने, कुनै पनि कुराले रोक्यो भने त्यो बाधा हो, त्यो अडचन, चाहे त्यो ईश्वर नै किन नहोस्, चाहे त्यो भगवान किन नहोस्, चाहे त्यो होइन कुनै आध्यात्मिक संस्था नै किन नहोस्, उसले रोक्नु हुँदैन। रोक्नु अथवा कुनै पनि बगेको पानीलाई रोक्यो भने त्यो इम्प्योर हुन्छ, प्योर हुँदैन। जति बग्न दिनुपर्छ कि, त्यसकारण जति बग्यो त्यो त्यति प्योर भएर आउँछ। त्यसकारण कुनै पनि मान्यता धारणा भन्दा माथि उठौँ, आस्तिक भन्दा पनि माथि, होइन। आस्तिक नास्तिक दुइटै यो बेकार। त्यसकारण यो कुरालाई पनि छोडिदेऊ र त्योभन्दा पनि अझ हामी माथि उठौँ। बस म स्वयंले मैले हैन कुनै दिन जस्तो हामी गहिरो तहमा गुरुप्रति गहिरो श्रद्धामा प्रेममा भक्तिमा जाँदा जाँदा हाम्रो जीवनमा कति धेरै कृपाहरू हामीले अनुभव गरेका छौँ, गर्छौँ र थाहै नपाइकन हामी ओम गुरुलाई अनुभव गर्दै बिस्तारै हामी त्यो ओम गुरुको हैन जीवन्त रूपमा त्यहाँ अब तपाईँले भगवानको दर्शन गरिसक्नुहुन्छ, तपाईँलाई अनुभवै थाहै नपाइकन तपाईँले गर्नुहुन्छ, तपाईँलाई आस्तिक भन्ने कि नास्तिक भन्ने त्यो यो कुरा हैन।